राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको असीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, म कहिलेकाहीँ लाइभमा बस्दाखेरि मेरो आफ्नो लाइभबाट मेरो भगवानलाई बालेको धूप तपाईँहरू समक्ष पुर्याउने गर्थेँ र गर्छु पनि। र मैले त्यो धूप अत्यन्तै निजी आफ्नो लागि मात्रै मैले युज गर्थेँ, तर धेरै व्यक्तिहरूको अनुरोधमा हामीलाई पनि हे गुरुजी भन्नुभएको हुनाले मैले आजबाट तपाईहरुको लागि यो धूप बनाउने तर्खरमा छु। पहिलोचोटिको पहिलो चरणको लागि चाहिँ पहिलो प्रोसेस जो मैले पुरा गरेको छु। आज धूपलाई रेडी गरेर मन्द आँचमा घामको डाइरेक्ट प्रकाश नपरिकन, म चार तला माथि छु, चार तला माथि ट्रस लगाइएको छ। यो धूपमा चाहिँ घामको प्रकाश नपरिकन टिनको तातोद्वारा अनि हावाद्वारा मैले यसलाई सुकाएको छु। तपाईहरुलाई लाग्ला यसले कस्तो ठाउँमा सुकायो, फोहोर ठाउँ होला भनेर। म चार तला माथि छु अहिले र अब मेरो घरमा आउने व्यक्तिहरूलाई थाहा भइहाल्छ म कतिको सुग्घर सफाइ गरेर बस्छु भन्ने। र मेरा भिडियोहरू पनि तपाईले पहिलाका घरका भिडियोहरू, गुवाली आदि इत्यादिका भिडियोहरू तपाईहरुले देख्नु भएको नै छ। किनकि म अत्यन्तै सफा र सुग्घरलाई विशेष मध्यनजर राख्ने व्यक्ति भएको कारणले गर्दाखेरि अत्यन्तै सफा अनि सुग्घर स्थानमा चाहिँ मैले यसलाई म आफै मेरो भगवानलाई यो प्रसादीको रूपमा एउटा चढाउँछु अथवा धूपको सुगन्ध दिन्छु भने मैले फोहोर गर्ने कुरा आउँदैन। आज बिहानबाट मैले धेरै मेहनतको साथ पहिला नै यी सामग्रीहरू मैले तयार गरेको थिएँ र आज पहिलो चरणमा तपाईको गोबरलाई एकदमै सुकाएर अनि सुकिसके पछाडि आज कुटेर मसिनो गर्ने काम गरियो र यसमा धेरै किसिमका जडीबुटीहरू, लगभग 50-60 किसिमका जडीबुटीहरू पहिलो चरणमा मैले यसमा लगाएको छु। अब करिब करिब तपाईको सालधूप, कपुर आदि इत्यादि गरेर अझै पनि 12-15 किसिमको र शुद्ध गाईको घिउ लगायत 12-15 किसिमको चिजहरू अझै मिसाउन बाँकी छ। यो एकदमै छिटो नै तपाईहरू समक्ष आइपुग्नेछ। यहाँहरू सबैको जय होस्।